नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
देशव्यापी हडतालको पहिलो दिन सिलगढीमा सामान्य प्रभाव। कालिम्पोङमा पनि बन्दको आंशिक प्रभाव। दार्जिलिङमा 8 सूत्रीय मागमा गोरामुमो श्रमिक संगठनले चढायो ज्ञापन। मिरिकको विकासको निम्ति 200 करोड भन्दा अधिक रुपियाँ उपलब्ध गरिसकेको नगरपालिका अध्यक्ष एलबी राईको दावी। विवेक अधिवेशनलाई सफल बनाउने उद्देश्य लिएर दार्जिलिङ जिल्ला तृणमूल कंग्रेसको तर्फबाट सिलगढीमा निकाल्यो र्याली। खस भारतीय हितकारी सम्मेलन सुखे राङभाङ आञ्चलिक समितिको सभा। मङ्पुको रङ्बी बीच कमानमा एउटा घर जलेर नष्ट। वामफ्रन्टले डाकेको देशव्यापी बन्दको पहिलो दिन दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरूमा पनि आंशिक प्रभाव। सिक्किम क्रान्तिकारी मोर्चाले सरकारी धार्मिक परियोजनाको नाममा चुनाव खर्च निकालेको मुख्यमन्त्री चामलिङमाथि गम्भीर आरोप। कालचिनीमा दुष्कर्मको आरोपमा एकजना युवक पक्राउ। अब समाचार विस्तारमा। वामफ्रन्टको दुई दिने देशव्यापी हडतालको पहिलो दिन मंगलबार सिलगढी सहरमा पनि यसको प्रभाव देखा पर्यो।
मंगलबार सिलगढी सहरको मुख्य सडक किनार रहेको धेरैजसो दोकान, सपिङ मलहरू बन्द रहेको थियो भने सहरका दोकानपाटहरू खुल्लै रहेको देखियो। यसको साथै सरकारी बस लगायत साना वाहनहरूको आवत जावत सदा दिनहरू झैं सामान्य रह्यो भने निजी बस तथा वाहनहरू अन्य दिनभन्दा कम चलेको देखियो। बन्दको पहिलो दिन राज्य सरकारको अधीनस्थ प्रायजसो सबै कार्यालयहरू खुल्लै रहे तापनि अधिक जसो ब्याङ्कहरूमा ताला झुन्डाएको थियो। बन्द अवधि मंगलबार सिलगढी सहरमा पुलिसले कठोर सुरक्षा व्यवस्था अपनाउनुको साथै धेरै संख्यामा पुलिसका जवानहरू खटाएको थियो।
अर्कोतिर मार्क्सवादी कम्युनिस्ट अनि यसका भातृ संगठनले डाकेको भारत बन्दको पहिलो दिन यता कालिम्पोङ सहरमा पनि बन्दको मिलाजुला असर देखियो।
मंगलबार कालेबुङका प्राय सबै ब्याङ्कहरू बन्द रहेको थियो। एक दुईवटा एटिएमहरू मात्र खुल्ला रहेको देखियो। ब्याङ्क तथा एटिएमहरू बन्द रहेकोले मानिसहरूले धेरै समस्या झेल्नु परेको बताइएको छ। निजी बस चालकहरूको संगठन कालेबुङ बस कर्मचारी कल्याण संगठनको अधीनमा रहेको बसहरू प्राय सबै चलेन। एक दुईवटा बसहरू आफ्नो निजी जिम्मेवारीमा चलेको संगठनका सभापति छिरिङ ग्याछो अनि संयुक्त सचिव डीके खातेले बताएका छन्। एनबीएसटीसी कालेबुङ डिपोका प्रभारी सुरेन्द्र कुमार दर्नालले एनबीएसटीसीका सबै बसहरू स्वाभाविक रूपमा चलेको बताएका छन्।
बुकिङ गरेर पठाउँदा चाहिँ कहीँ कतै केही घटना घटिहाल्यो भने हामीलाई प्रेसर आउँछ। तपाईँलाई यस्तो स्टाफको यस्तो असम जानकारी हुँदा पनि किन बुक गरेर पठाउनु भन्ने हामीले प्रश्न हुँदाखेरि हामीले बुक चाहिँ गरेको छैन, तर गाडी चाहिँ यहाँबाट जाँदैछ।
तपाईँहरूलाई युनियनको
ठुलो कुरो चाहिँ के हो भनेदेखिलाई यो बन्द त तपाईँको सिपिएम पार्टीले गरेको रहेछ, ट्रेड युनियन्सहरूले। र यो विषयमा चाहिँ सिलगढीमा पनि हाम्रो काउन्टरहरूमा सबै प्राय प्राय गाडीहरू आज आएको छैन। अनि यहाँबाट जाने पनि मिलेन, कारण वहाँनिर के हो कसो होला, तोडफोड के होला कसो होला, हामीलाई त्यो विषयमा अलिकति अप्ठ्यारो भएर जानको कारणले गर्दा चाहिँ आज हामीहरूले गाडीलाई चाहिँ बन्द राखेका छौँ। अरू उपरान्त सिलगढीमा चाहिँ तपाईँहरूको अहिले हाम्रो गाडीहरू आएको छैन। यो कोही जाँदैछ आउँदैछ भनेदेखिलाई पनि तपाईँको त्यो चाहिँ आफ्नै रिस्कमा जाँदैछ।
दार्जिलिङ जिल्लाको चिया श्रमिकहरूले वर्तमान अवस्थामा भोग्न परिरहेका विविध समस्याहरूलाई कार्यालयसम्म जानकारी गराउँदै तथा कार्यालयबाट पाउने सुविधाहरूबारे ध्यान आकर्षण गराउने उद्देश्य लिएर मंगलबार संयुक्त फोरम अधीनस्थ गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यू को एउटा प्रतिनिधि टोलीले भविष्यनिधि अधिकारीलाई भेट गरेर 8 सूत्रीय ज्ञापन चढायो।
चिया श्रमिकहरूले वर्तमान अवस्थामा भोग्नु परिरहेको समस्याहरूलाई कार्यालयसम्म जानकारी गराउँदै तथा कार्यालयबाट पाउने सुविधाहरूबारे ध्यानाकर्षण गराउने उद्देश्यले मंगलबार संयुक्त फोरम अधीनस्थ गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यू को एउटा प्रतिनिधि टोलीले भविष्यनिधि अधिकारीलाई तिनकै कार्यालयमा भेट गरेर 8 सूत्रीय ज्ञापन चढाएको छ। उक्त ज्ञापन पत्रमा पेन्सन तथा भविष्यनिधि सम्बन्धी जानकारी श्रमिकले पाउनुपर्ने, अस्थायी कर्मचारीहरूको पीएफ सम्बन्धी जानकारी पाउनुपर्ने, पेन्सनरहरूको लाइफ सर्टिफिकेट बारेको जानकारी मालिकवर्गले पीएफ अफिसमा बुझाउनु पर्ने लगायतको माग समावेश गरिएको छ।
त्यही
त्यो 3 तारिक बनाएको कार्यक्रम मुताबिक आज हामीले पिएफ अफिस र टी बोर्डलाई एउटा डेपुटेसन दिने भन्ने जुन चाहिँ कुरा लिएर आज हामी यहाँनिर आइपुगेका छौँ। र विशेष गरेर पिएफमा आज किन आउनु पर्यो भन्दाखेरि आज हाम्रो श्रमिकहरूले 58 वर्ष 60 वर्षसम्म काम गर्छ। 60 वर्ष काम गरिसकेपछि उहाँले पेन्सन पाउनु पर्यो, उहाँले ग्रेजुटी पाउनु पर्यो, उहाँले पिएफ पाउनु पर्यो नि। तर यहाँ मालिकहरूले के गर्दैछ भन्दाखेरि चाहिँ आज जुन चाहिँ सैकडा 12%, 12 रुपियाँ सैकडा गरेर श्रमिककोबाट काटिसकेपछि मालिककोबाट पनि सेयर 12 रुपियाँ नै हाल्नुपर्छ। तर यहाँनिर मालिकले श्रमिककोबाट चाहिँ काट्दैछ, तर त्यो पैसा पनि बुझाएको छैन, उसको सेयर हाल्नु त कुरै छोड्छ।
अर्कोतिर अखिल असम गोर्खा छात्र सङ्घको तत्वावधानमा असमको तिनसुकिया जिल्लाको डिगबोईमा स्वतन्त्र सेनानी भक्तबहादुर प्रधान समन्वय क्षेत्रमा 4 दिवसीय कर्मसूची दिएर गोर्खा महोत्सव सुरु भएको छ।
पहिलो दिनको कार्यक्रममा झण्डो उत्तोलन, शहीद तर्पण, वृक्षारोपण, मूल प्रवेशद्वार उद्घाटन, गोर्खा सांस्कृतिक प्रदर्शनीद्वार साथै दिउँसो प्रतिनिधि सभाको शिविर उद्घाटन गरियो। असम लगायत उत्तर पूर्वाञ्चलदेखि लगभग 2 लाख भन्दा धेर मानिसहरू भेला हुने आयोजक समितिले जनाएको छ। बुधबार भारतका गृहमन्त्री राजनाथ सिंह पनि उक्त कार्यक्रममा उपस्थित हुने बताएको छ। यसको साथै नागरिकत्व संशोधनी बिलको विरोधमा नर्थ इस्ट स्टुडेन्ट युनियनको 12 घण्टा असम बन्दलाई गोर्खा महोत्सवमा आउने प्रतिनिधि तथा गोर्खालाई छुट दिएको जानकारी आयोजक समितिका सचिव कमलराज छेत्रीले जनाएका छन्।
मिरिकको विकास र विस्तारमा हाल राज्य सरकारले 200 करोड भन्दा अधिक रुपियाँ उपलब्ध गरिसकेको दावी मिरिक नगरपालिकाका अध्यक्ष तथा हिल्स तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले गरेका छन्।
मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिकमा पत्रकारहरूसितको कुराकानीमा राज्य सरकारले पहाडको विकास र शान्ति चाहेको बताए। सोही अनुरूप पहाडमा विकासको कार्य भइरहेको छ। पहाडको जनताले हाल तृणमूल कंग्रेसको विकास कार्यलाई हेरेर धेरै मानिसहरू तृणमूल कंग्रेसलाई समर्थन गरिरहेको बताए। तिनले आगामी लोकसभा चुनावमा तृणमूल कंग्रेसको मुख्य मुद्दा विकास रहने जानकारी गराउँदै गोर्खाको 11 जात गोष्ठीलाई जनजातिको दर्जा प्रदान गर्नको लागि राज्य विधानसभाले विधेयक पारित गरिसकेको जानकारी गराए। तर केन्द्र सरकारको उदासीनताले उक्त मुद्दा फत्ते हुन सकेको छैन। मंगलबारदेखि जोइन्ट फोरमले डाकेको बन्दको विरोध हामी गर्छौं, किनभने तृणमूल कंग्रेसले बन्दलाई विश्वास गर्दैन भनी तिनले बताए।
हेर्नुहोस्, वर्तमान परिस्थिति हामी भन्दैछौँ नि, हामी पहाडमा शान्ति चाहन्छौँ, शान्ति चाहेको बादमा हामी विकास चाहन्छौँ। र अघि नै मैले भनिहालेँ, हामीले भावनाको राजनीति अहिलेसम्म गऱ्यौँ, अब यथार्थको राजनीति गरौँ, हामीलाई के जरुरत छ त्यसको राजनीति गरौँ। हामी प्रत्येक जग्गा नै जहाँ जहाँ बोलाउनु हुन्छ गर्दछौँ। यो आगामी आउने 13 तारिकको दिन हामीहरू लेबुङमा यस्तै किसिमको प्रोग्रामहरू गर्दैछौँ। र अहिले गोरुबथानबाट पनि भाइहरू आउनुभएको थियो, गोरुबथानमा पनि बोलाउट हुँदैछ। र पार्टी मतलब सबै जग्गा हामी अर्गनाइजेसन गर्दैछौँ र सबै जग्गा नै आफ्नो आफ्नो हाम्रो पार्टीको मतलब अग्रिमपन्थीको नेताहरू छ, उहाँहरूले पनि अर्गनाइज गर्नुहुँदैछ, हामी पनि गर्दैछौँ। र जग्गा जग्गा बुथ लेभलमा पनि हामी अर्गनाइजेसन गरेर जाँदैछौँ। पार्टीलाई एकदमै दरिलो बनाउने हिसाबले हामी गर्दैछौँ। हेर्नुहोस्, अहिलेसम्म अफिसियली घोषणा मतलब पार्टीगत केही पनि आएको छैन। अफिसियली घोषणा आएपछि यो विषयमा कुरा गरौँला तपाईँहरू। अब हेर्नुहोस्, हाम्रो भनाइ छ अहिलेसम्म हामीले भावनाको राजनीति गऱ्यौँ, अब यथार्थको राजनीति गरौँ, जे सत्य छ त्यसको राजनीति गर्नुपर्छ। हामीले अहिलेसम्म भावनाको राजनीति गऱ्यौँ र जुन किसिमले हामीले अहिले काम कुरोहरू गरेर हामीले यथार्थको राजनीति, हामी विकासको राजनीति गर्छौँ। पहाड हामी धेरै पछाडिएर गयौँ भन्दैछौँ, पहाडलाई अगाडि लाउनुपर्छ अब हामीले। र त्यसै कारणले गर्दाखेरि जुन किसिमको अहिले जनसमर्थनहरू आउँदैछ, हुनसक्छ अझै आगामी आउने दिनमा योभन्दा पनि बेसी जनसमर्थन हामीलाई पहाडमा आउँछ। हामी विकास र शान्ति चाहन्छौँ पहाडमा। जग्गामा हामीले बाटोघाटो त पुरा फुल्ली रूपले कम्प्लिट गऱ्यौँ र अब लाइटहरू लगाउँदैछौँ र घरहरू मतलब बनिँदै जाँदैछ। र अब मतलब पानीको एउटा ठुलो प्रोजेक्ट छ, यो पनि हामी गर्ने पक्षमा छौँ। र यहाँनिर मिरिकको जुन चाहिँ सुन्दरीकरण छ, यसलाई पनि हामीहरू मतलब विकास गर्ने पक्षमा छौँ।
ब्रिगेड अधिवेशनलाई सफल बनाउने उद्देश्य लिएर दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको तर्फबाट सिलगढीमा एउटा र्याली निकालियो। उक्त र्याली सिलगढीको बाघाजतिन पार्कबाट सुरु गरेर एयरभ्यू मोडसम्म पुगेर समापन गरियो। र्यालीमा खेल विभागका मन्त्री अरूप विश्वास, राज्यका पर्यटन मन्त्री गौतम देव लगायत पार्टीका अन्य वरिष्ठ नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
প্রথম কথা হচ্ছে যে 19শে জানুয়ারিকে সামনে রেখে যে ব্রিগেড সমাবেশ, তারই জন্য আমাদের আজকের এই মিছিল গৌতম দেবের নেতৃত্বে আমরা আজকে পুরো শিলিগুড়িতে মিছিল করব। আমাদের লক্ষ্য হচ্ছে যাতে উত্তরবঙ্গ থেকে, শিলিগুড়ি থেকে সমস্ত মানুষ, সাধারণ মানুষ সবাইকে আমরা আবেদন করছি ব্রিগেডে আসার জন্য। কিন্তু এই লড়াই একটা বড় লড়াই, মানুষের, সারা বাংলার মানুষের চোখের জল মুছিয়ে দিয়েছেন মমতা বন্দ্যোপাধ্যায়। আজকে বাংলার মানুষ হাসছে, কিন্তু সারা ভারতবর্ষের মানুষ কাঁদছে। তাদের চোখের জল মোছাবার দায়িত্ব মমতা বন্দ্যোপাধ্যায়কে দেওয়ার জন্য ভারতবাসী চাইছে তাকে।
তার জন্যই আজকে এই ব্রিগেড সমাবেশ।
खस भारतीय हितकारी सम्मेलन सुके राङमाङ आञ्चलिक समितिको सभा युवक संघ सार्वजनिक भवन सिमानापथ सुकेमा सम्पन्न भयो।
विमल शर्माको अध्यक्षतामा सचिव विदेश शर्माले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य श्याम कुमार दाहाल, गणेश कार्की एवं आञ्चलिक समिति अनि यस अधीनस्थ रहेको विभिन्न शाखाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा विशेष रूपले सुकना पानीघट्टा आञ्चलिक समितिको तत्वावधानमा आगामी 26 अनि 27 जनवरीमा निरपानियामा हुने 8औं महाअधिवेशनमा यस आञ्चलिक समितिको उल्लेखनीय भूमिका रहने भएकोले तयारीबारे व्यापक चर्चा परिचर्चा भयो। उल्लेखित अधिवेशनमा आर्थिक साथै सामाजिक सहयोग गर्नुपर्ने अडान स्पष्ट पार्दै अध्यक्ष विमल शर्माले आञ्चलिक समिति र केन्द्रीय समितिलाई मासिक शुल्क नबुझाएको शाखालाई अविलम्ब शुल्क बुझाइदिने अपील गरे। यसबाहेक उक्त सभामा सांगठनिक विविध विषयमा पनि छलफल गरिएको थियो।
दार्जिलिङ जिल्लाको रङ्गली ब्लक अन्तर्गत पर्ने मङ्पुको रङ्गली बीच कमान निवासी गौतम राईको घर मंगलबार दिउँसै जलेर पूर्ण रूपले नष्ट भएको छ।
प्राप्त जानकारी अनुसार मंगलबार दिउँसो मङ्पु रङ्बी बीचकमा निवासी कृष्णबहादुर राईका छोरो गौतम राईको घर जलेर स्वाहा भएको छ। आगलागीको समय घरमा कोही नरहेकोले गर्दा कसैलाई चोटपटक नलागे तापनि घरसँगै सबै सरसामान डढेर भस्म भएको छ। सम्भवतः इलेक्ट्रिक सर्ट सर्किटको कारणले गर्दा उक्त काठको घरमा आगलागी भएको बताएको छ। देशका दुई युवा नेता अखिलेश यादव र भाइचुङ भुटियाको मंगलबार लखनऊमा भेट भयो। समाजवादी पार्टी अध्यक्ष तथा उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादवको विशेष निम्तोमा हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भुटिया मंगलबार लखनऊ पुगेका थिए। सौहार्दपूर्ण माहौलमा भएको भेटघाटमा युवा नेताहरूले उत्तर प्रदेश र सिक्किम साथै देशको राजनीतिक, सामाजिक साथै अन्य विषयमा चर्चा गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किम क्रान्तिकारी मोर्चाले सरकारी धार्मिक परियोजनाहरूको नाम गरेर चुनाव खर्च निकालेको मुख्यमन्त्री पवन चामलिङमाथि गम्भीर आरोप लगाइएको छ।
सिक्किम क्रान्तिकारी मोर्चाले मंगलबार गान्तोकमा डाकेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष टीएन ढकालले यो आरोप लगाएका हुन्। उल्लेखनीय छ, केही दिन अघि मात्र मुख्यमन्त्री पवन चामलिङले पूर्व सिक्किमको सेन्ट्रल पाण्डममा 63.8 करोड लागतमा निर्माण गरिने निशानी काली देवीको विशालकाय प्रतिमाको शिलान्यास गरेका थिए। चुनावको छेकमा यति ठूलो परियोजनाको शिलान्यास गर्नु पछिको उद्देश्य सत्तारूढ एसडीएफ पार्टीको आगामी 2019 को निम्ति चुनाव खर्च निकाल्नु रहेको ढकालले दावी गरेका छन्। मुख्यमन्त्री चामलिङले 2013मा नै पाण्डमगढीमा 50 लाखको सेट बनाउने घोषणा गरेको तर आजसम्म त्यसलाई पूरा गरेको छैन भन्दै अहिले फेरि चुनावको छेकमा सम्पूर्ण पाण्डमवासीलाई नै मूर्ख बनाउँदै करोडौं रुपियाँको नयाँ परियोजनाको शिलान्यास गरेको ढकालले थप बताए। सरकारका यस्ता धार्मिक परियोजनामा एसकेएम पार्टीलाई कुनै आपत्ति नरहेको तर धार्मिक परियोजनाको नाम गरेर चुनाव खर्च निकालेकोमा भने कडा आपत्ति रहेको टीएन ढकालको भनाइरहेको छ।
8 फरवरी 2018मा परशुराम मूर्ति राख्ने शिलान्यास गरियो।
जसको प्रोजेक्ट चाहिँ 78 करोड 4 लाख छ। अहिलेसम्म त्यो कामको प्रोग्रेस अलमोस्ट 10% पनि छैन। हेर्नुहोस् है, र यो काम सुरु भएको छैन। त्यही प्रकारले अर्को अष्ट चिरञ्जीवीको प्रोजेक्ट 100 करोडको प्रोजेक्ट 20 फरवरी 2018 मा नागी माने डाँडा साउथ सिक्किममा फाउन्डेसन ले डाउन भयो। त्यो पनि काम प्रोग्रेस भएको छैन। र यस्तो नचाहिँदो प्रकारको घोषणा गरेर सिक्किमलाई के दर्शाउन चाहनु भएको त्यो हामीले बुझ्न सकेको छैन। एसकेएम पार्टीले त्यो के दर्शाउन चाहनु भएको त्यो हामीले बुझ्न सकेको छैन। 2019 को चुनाव हुँदैछ, यसको फन्डिङ चाहिँ यो तीनवटा मूर्तिबाट हुँदैछ, यो तीनवटा मूर्तिबाट हुँदैछ, त्यस कारण यो हडताल गरियो।
वामफ्रन्टले डाकेको देशव्यापी बन्दको पहिलो दिन दार्जिलिङ सहरको विभिन्न क्षेत्रहरूमा पनि आंशिक प्रभाव परेको देखियो।
देशको श्रमिक संगठनहरूले केन्द्र सरकारको कथित श्रमिक विरोधी नीतिको विरोधमा डाकेको दुई दिने भारत बन्दको पहिलो दिन मंगलबार दार्जिलिङको सुके पोखरेबुङ क्षेत्रमा पनि आंशिक प्रभाव पर्यो। क्षेत्रका दोकानपाटहरू कतिपय खुले पनि कतिपय बन्द राखिएको तथा वाहनहरूको चलाचल कम देखियो। यहाँको नागरीफम, मगरजोङ लगायत कतिपय कमानको कामकाज सुचारू रूपमा चल्यो भने साङमा, टर्जम आदिमा कामकाज नभएको जानकारी छ। ब्याङ्क, जोरबङ्गलो, सुके पोखरी खण्ड विकास कार्यालय एवं अन्य सरकारी संसाधनहरू सुचारू रूपले चलेको सम्बन्धित सूत्रले जनाएको छ।
श्रमिक संगठनहरूले केन्द्र सरकारको कथित श्रमिक विरोधी नीतिको विरोधमा डाकेको भारत बन्दको पहिलो दिन मंगलबार डुवर्सको कालचिनी ब्लक अन्तर्गत पर्ने चिया कमानहरूमा प्रभाव परेन। मंगलबार यहाँको चिया कमानहरू खुल्ला राखिएको थियो। चिया श्रमिकहरू सदाझै चिया कमानमा आआफ्नो काम गरिरहेको देखियो।
कालचिनी इलाकामा 5 वर्षीय नानीसित दुष्कर्मको प्रयास गरेको आरोपमा मंगलबार एकजना युवकलाई स्थानीयहरूले गनधुलाई गरेपछि कालचिनी थाना पुलिसलाई सुम्पिदिए।
आरोपी युवक पेसाले मिस्त्री कुचबिहार निवासी 21 वर्षीय शहीद हुसैनको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। पीडित नानीलाई मेडिकलको निम्ति पठाएको बताइएको छ। आरोपी युवकलाई मेडिकल गराएर मामिला दर्ता गरिने तथा हालसम्म आरोपीको कुनै प्रकारको परिचय पत्र नपाएको पुलिस सूत्रले जनाएको छ।
वामफ्रन्टको देशव्यापी हडतालको असर भारत भुटान सीमान्त क्षेत्र जयगाउँमा देखा परेन। मंगलबार यहाँको भुटान गेट खुल्लै रह्यो भने वाहनहरूको आवात जावत पनि सदाझै सुचारू रूपमा भइरहेको देखियो। अन्ततः इस्लामपुरको दानीभिटा हाई स्कुलको देवल प्रवेशद्वार लगायत विभिन्न ठाउँहरूमा मृतक दुईजना छात्रको फ्लेक्स तथा पोस्टर मृतकको परिवारका सदस्यहरूले आफ्नै हातले निकालेको बताइएको छ।
यस विषयमा मृतक छात्र तापस बर्मनको आमा मन्जु बर्मनले बताएअनुसार हाइकोर्टको निर्देश स्वीकार गर्दै तिनले उक्त फ्लेक्स तथा पोस्टरहरू निकालेको बताइन्। यसको साथै तिनले राज्य सरकारले उक्त घटनाको सीबीआई जाँच नगरे फेरि उक्त क्षेत्रमा ती फ्लेक्स तथा पोस्टर टाँसिदिने चेतावनी पनि दिइन्।
কারণটা হাইকোর্ট থেকে রায় দিয়েছে পোস্টার খোলার জন্য, তা হাইকোর্টকে আমরা অপমান করব না, তার জন্য পোস্টার খুলে দিলাম। আর পুনরায় যদি রাজ্য সরকার সিবিআই তদন্ত না দেয়, আমরা আবার স্কুলে পোস্টার লাগাবো, স্কুলে আবার ধর্ণা মঞ্চ থাকবে। এখন আমরা ধর্ণা মঞ্চ বা স্কুলের গেট সবই খুলে দিচ্ছি।
दार्जिलिङ जिल्लाको बिजनबारीमा भइरहेको लामा गाउँ गोल्ड कप फुटबल प्रतियोगितामा दार्जिलिङ युनाइटेड तथा फिक्कल फुटबल क्लब नेपाल अघिल्लो चरणमा प्रवेश गरेको छ।
उत्तर बंगाल एवं सिक्किमको लोकप्रिय channel SK live electronic media partner रहेको उक्त प्रतिष्ठित प्रतियोगिताको पहिलो खेलामा दार्जिलिङ युनाइटेडले एकतर्फी खेलामा सिक्किम बोइजलाई 5-1 गोलले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। यसैगरी दोस्रो रोमाञ्चक खेलमा चेल्सीद्वारा फिक्कल नेपाल 3-2 गोलले पराजित बन्यो। मनबहादुर सुब्बा स्मारक उक्त प्रतिष्ठित फुटबल प्रतियोगिताको विजेता दललाई 1,50,000 रुपियाँ सहित ट्रफी तथा उपविजेता टोलीलाई 1 लाख नगद सहित ट्रफी प्रदान गरिने आयोजक समितिले जनाएको छ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नको लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्न साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।